नमस्ते, नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। जति पनि आजको हाम्रो यो भिडियो हेरेर रहनुहुने सम्पूर्ण स्वास्थ्य प्रेमी, जीवन परिवर्तनकारी ग्रेट ग्रेट सर मिस म्याडमहरूमा म पुष्कर रणपालीको तर्फबाट डिएक्सन वर्ल्ड वाइड च्यानलबाट आज पनि सधैँ जसरी डिएक्सनको एक अत्यन्तै महत्त्वपूर्ण अनि एउटा नयाँ प्रोडक्टको बारेमा जानकारी दिन गइरहेको छु। त्यस कारणले गर्दा जति पनि यो डिएक्सन वर्ल्ड वाइड च्यानललाई माया गरिदिनु भएको छ र जसले छैन उहाँहरूले पनि लाइक, सेयर, कमेन्ट र साथै नजिकैको बेल आइकन पनि दबाइदिनु होला, ताकि नयाँ आउने भिडियो सबैभन्दा पहिला चाहिँ हजुरलाई आइपुगोस् र यो भिडियोको अन्तिमसम्म रहनुहोला, ताकि आज डिएक्सन कम्पनीको एक अति नै महत्त्वपूर्ण प्रडक्ट जुन हाम्रो दैनिक रूपमा प्रयोग गरिराखेको चिज हो, कुनै नौलो चिज होइन। आज डिएक्सन कम्पनीको चाहिँ मैले रिफाइन ब्रान्ड ओइल है, रिफाइन राइस ब्रान्ड ओइलको बारेमा चाहिँ बताउन गइरहेको छु। यो कसरी बन्छ र यसभित्र के के छन् र यसले हामीलाई कसरी फाइदा पुर्याउँछ, जुन बाहिरको अरू तेलभन्दा यो चाहिँ किन प्रयोग गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज हामी अगाडि बढौँ। रिफाइन ब्रान्ड राइस oil, रिफाइन राइस brand oil भन्ने बित्तिकै तपाईँको धान त हामी सबैजनालाई थाहा छ। त्यो धानको जुन पेल्दाखेरि चाहिँ जुन खोस्टा हुन्छ त्यो चाहिँ भुस हुन्छ होइन। अनि त्यो धानको जुन बोक्रा बाहिरको निक्लिसकेपछि भित्र जुन चाहिँ तपाईँको चामलमा चाहिँ जुन तपाईँको ब्राउन टाइपको होइन, जुन पहेँलो रङ खालको त्यो चाहिँ एउटा कत बसे जस्तो हुन्छ जुन चामलको गेडामा हो, त्यसलाई चाहिँ रिफाइन गरेर यो चाहिँ तपाईँको निर्माण हुन्छ, जुन डिएक्सन कम्पनीले चाहिँ उत्पादन गरेको छ। र यो तेल चाहिँ राम्रो छ, किनभने जस्तो यहाँ हेर्न सक्नुहुन्छ मैले यसरी चाहिँ ढक्कन यस्तो गर्दाखेरि भनेको यो यसरी तपाईँको टाँसिँदैन है। बाहिरको तेलहरू जति पनि छन् त्यो चाहिँ तपाईँको धेरै जसो चाहिँ टाँसिने गर्छ। चाहे त्यसमा खाना पकाउन होस्, चाहे जेसुकै चिजहरू बनाउँदाखेरि चाहिँ बाहिरको जति पनि तेलहरू हुन्छन् ती तेलहरू चाहिँ तपाईँको टाँसिने गर्छ, च्यापच्याप हुने गर्छ। तर डिएक्सन कम्पनीको यो तेल चाहिँ त्यस्तो हुँदैन। र डिएक्सन कम्पनीले भारी मात्रामा यसको उत्पादन गरिराखेको छ, जुन चाहिँ हामीले दैनिक रूपमा यसको प्रयोग गर्नुपर्छ र प्रयोग गरी नहुने चिज र भएको कारणले गर्दा चाहिँ हामी आजको संसारमा चाहिँ मान्छे होइन खान नपाएर भन्दा पनि खान नजानेर चाहिँ बिरामी रोगीको शिकार बनेको छ। त्यसो भएको कारणले गर्दा चाहिँ अब हामीले चाहिँ मरिमरि गरेर कमाएको पैसालाई चाहिँ त्यस्ता विषादी चिजहरू खाने अनि जसबाट चाहिँ रोग ल्याउने अनि त्यही रोगको चाहिँ उपचार गर्दा गर्दा चाहिँ सारा जिन्दगी जाने, पैसा पनि सकिने, संसार पनि सकिने। अब त्योभन्दा त हामीले चाहिँ अब स्वस्थ चिज खाने, स्वस्थ रहने र अनन्तकालसम्म जिउने होइन, र जवानी भएर जिउने अनि स्वस्थ भएर जिउने, किनभने संसारको सबैभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो। त्यसो भएको कारणले गर्दा स्वास्थ्यलाई मध्यनजर गर्दै जुन तेल भन्ने चिज जुन हाम्रो हरेक चिजमा प्रयोग हुन्छ र तेल बिना कुनै पनि चिज टेस्ट हुँदैन, त्यो हामीलाई थाहा भएको कुरा हो। त्यसो भएको कारणले गर्दा डिएक्सन कम्पनीले चाहिँ मध्यनजर गरेर डिएक्सन कम्पनीले चाहिँ यो रिफाइन्ड ब्राइन राइस ओइल चाहिँ बजारमा ल्याइसकेको छ। मैले अघि पनि भने, जुन चाहिँ यसको निरन्तर प्रयोगले चाहिँ हाम्रो ब्याड कोलेस्ट्रोल जुन छ, जसको कारणले गर्दा चाहिँ मोटोपना आउने, चिल्लो बढी भएको कारणले गर्दा मानिसहरूलाई ग्यास्ट्रिक हुने, अहिले त बच्चाहरूलाई पनि ग्यास्ट्रिक भइरहेको छ। अनि त्यो चाहिँ बढी भयो भने पेटको क्यान्सरहरू हुने होइन, टक्सिनहरू चाहिँ रहेको कारणले गर्दा। तर डिएक्सन कम्पनीको रिफाइन्ड ब्रान ओइल जुन छ यसले चाहिँ ब्याड कोलेस्ट्रोललाई चाहिँ तपाईँको घटाएर लान्छ र गुड कोलेस्ट्रोल जुन शरीरलाई चाहिने हो त्यसलाई चाहिँ बढाइदिन्छ।
यदि कसैको चाहिँ मुटु सम्बन्धीको समस्याहरू छ भने त्यसको लागि अति नै धेरै महत्त्वपूर्ण फाइदा पुर्याउँछ। जुन चाहिँ मुटु सम्बन्धीको लागि समस्या हुन दिँदैन, यदि छ भने पनि हुन दिँदैन। र कोही चाहिँ मधुमेह चिनी रोगको समस्या हुनुहुन्छ भने पनि यो तेल चाहिँ मजाले प्रयोग गर्न सकिन्छ। र साथै यसमा चाहिँ ओमेगा 3 भएको कारणले गर्दा यसले चाहिँ हाम्रो शरीरको इम्युनिटी पावरलाई बढाउने हैन, र हाम्रो चाहिँ पाचन प्रणालीलाई चाहिँ मजबुत गराउने, विकार वस्तुहरूलाई चाहिँ फ्याँक्ने है, र साथै यसले प्रेसरलाई पनि ब्यालेन्स गर्ने हैन, र साथै यसले चाहिँ तपाईँ हाम्रो हरेक चिज जुन जुन तपाईँ हामीले घरमा पकाउँछौँ हैन, खानाको परिवारमा हामीले हरेक चिजमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। चाहे हामीले मटन बनाऊँ, चाहे हामीले कुनै पनि प्रकारका मासुहरू बनाऊँ हैन, भेजिटेबलहरू बनाऊँ, सलादहरू बनाऊँ हैन, चाहे हामीले चाहिँ कुनै चिजहरू रोटीहरू भयो हैन, समोसा हैन, कुनै पनि चिजहरू हामीले पकाउनु पर्यो भने यसमा हामीले पकाउन सकिन्छ। यो एकदमै नेचुरल छ, हेल्दी छ। जुन बाहिरको तेलहरूमा अत्यधिक कोलेस्ट्रोल छ त्यसलाई चाहिँ विभिन्न तरिकाको चिजहरू मिक्स गरेर चाहिँ त्यसलाई विषादी विष छ, त्यो चाहिँ हाम्रो शरीरमा गइसकेपछि त्यसले हानिकारक गर्छ। र त्यसको सट्टामा चाहिँ अब डिएक्सन कम्पनीको हामीले यो प्रयोग गर्नुपर्छ। र म के पनि भन्न चाहन्छु भने अहिले बजारमा यो आइसकेको छ र जसले यो प्रयोग गर्नुभएको छैन अवश्य पनि प्रयोग गर्नुहोला र एउटा स्वास्थ्य जीवन चाहिँ बिताउनुहोला। र यसले चाहिँ तपाईँ हाम्रो ग्यास्ट्रिक, कब्जियत, पाइल्स भएको व्यक्तिहरूले पनि यसलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ। खाना पकाउँदा एकदमै टेस्टी हुन्छ र खाना पकाउँदाखेरि जुन चाहिँ यसको हाई कुकिङ टेम्परेचर हुन्छ यो डढ्दैन हैन, धुवा पनि यसबाट निस्किँदैन। र साथै यो तेल चाहिँ कुनै पनि चिज पकाउँदाखेरि त्यसमा चाहिँ टाँसिँदैन, च्यापच्याप हुँदैन है, सुक्खा भए जस्तो हुन्छ र शरीरलाई पनि कुनै असर गर्दैन। र तपाईँ हामी सबैजनाले चाहिँ सबै वर्गको मान्छेले, उमेरको मान्छेले चाहिँ यसलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ र यसबाट धेरैभन्दा धेरै चाहिँ हामी लाभान्वित फाइदा लिन सकिन्छ। र म यही भन्न चाहन्छु। र जसले यो डिएक्सन रिफाइन्ड ब्रान ओइल प्रयोग गर्नुभएको छैन सबैजनाले चाहिँ लिएर प्रयोग गर्नुहोला। र आफ्नो किचन स्वस्थ हुनु भनेको हामी स्वस्थ हुनु हो र हामी स्वस्थ हुनु भनेको समाज साथै राष्ट्र स्वस्थ हुनु हो। त्यसो भएको कारणले गर्दा रोग भनेको खानाबाटै आउने हो र हरेक चिज जति पनि खाना बन्छ जुन चाहिँ बाहिरको त्यो एकदमै केमिकलयुक्त चिज होइन, त्यसलाई चाहिँ रिफाइन गरिएको, प्युरिफाई गरिएको, विभिन्न चिजहरू मिक्स गरेर चाहिँ त्यसलाई बनाएको, जसले चाहिँ हामीलाई लङ टर्ममा गएर चाहिँ विभिन्न समस्याहरू आउनु भएको कारणले गर्दा अब हामीले चाहिँ यो डिएक्सन कम्पनीबाट उत्पादन नेचुरल रिफाइन्ड ब्रान ओइललाई चाहिँ हामीले हरेक दिनको भोजनमा चाहिँ प्रयोग गरौँ र यसबाट धेरैभन्दा धेरै फाइदा लियौँ र परिवारमा पनि फाइदा बनाऊँ। किनभने मैले अघि पनि भने संसारको सबैभन्दा ठुलो बहुमूल्य चिज भनेकै स्वास्थ्य हो। सम्पत्ति घुमो केही छैन, तर स्वास्थ्य घुमो भने त्यसलाई फेरि फर्काउन सकिँदैन। त्यस कारणले गर्दा स्वास्थ्यलाई सबैले ख्याल गर्नुहोला र हरेक व्यक्तिहरूले चाहिँ यसको प्रयोग गर्नुहोला र यसबाट फाइदा लिनुहोला भन्न चाहन्छु। र डिएक्सन कम्पनीले चाहिँ यो हाम्रो 1.82 केजी भनेको छ होइन, जम्मा यो 2 लिटरको बोतल हो। 2 लिटरको बोतलमा चाहिँ 1.82 केजी तेल छ अथवा 1.82 लिटर, लगभग लगभग अलमोस्ट 2 लिटरै तेल छ र बाँकी रहेको चाहिँ यो कोल छ। र यति राम्रो तरिकाले यसलाई चाहिँ बनाइएको छ। र मलाई लाग्छ यसको पिबी पनि राम्रो छ है, पिबी पनि यसको 110 छ र मलाई लाग्छ हरेक घरमा चाहिँ महिनामा एउटा दुईवटा प्रयोग भइहाल्छ होइन, एउटा दुईवटा प्रयोग भइहाल्छ। त यसरी नै हामीले चाहिँ एउटा ब्रान्ड चेन्ज गरेर स्वास्थ्य त छँदैछ, डिएक्सनको हरेक सामानमा स्वास्थ्य त छँदैछ, साथमा ब्रान्ड चेन्ज गरेर चाहिँ एउटा इन्कम गर्ने अवसर घरमै बसी बसी होइन, अहिले बेरोजगार भएको समयमा मानिसहरूले स्वरोजगार पाउने अवसर, इन्कम गर्ने अवसर पनि भएको कारणले गर्दा स्वास्थ्यको साथसाथमा इन्कम, आर्थिक रूपमा पनि हामी चाहिँ उन्नति प्रगति गर्न सक्छौँ। जुन डिएक्सन सिस्टमलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। बाहिर मार्केटका सामानहरूलाई चाहिँ नलिएर अब डिएक्सन कम्पनीको आइडी बनाएर डिस्काउन्टमा चाहिँ सामान लिने र अरूलाई पनि युज गराउने, आफू पनि एउटा घरको ब्रान्ड चेन्ज गर्ने, दैनिक रूपमा युज गर्ने प्रोडक्ट चेन्ज गर्ने र अरूलाई पनि चेन्ज गराउन सिकाउँदै जाँदा आर्थिक रूपमा पनि हामी सम्पन्न हुँदै जान्छौँ। र सबैजनालाई चाहिएको त्यही आर्थिक नै हो, जुन डिएक्सन सिस्टमलाई जसले फलो गर्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ र स्वास्थ्य त छँदैछ है। हो, त्यो भएको कारणले गर्दा आज मेरो यो भिडियो थियो डिएक्सन रिफाइन ब्राइन ओइलको बारेमा र आजलाई यति नै भन्न चाहन्छु। र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू बिचमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि उहाँहरूले पनि यसको बारेमा जानकारी पाउनुहुन्छ र आजैबाट उहाँहरूले पनि डिएक्सन रिफाइन ब्राइन ओइललाई चाहिँ हरेक दिनको भोजनमा चाहिँ यसलाई प्रयोग गर्नुहुनेछ, यसलाई प्रयोगमा ल्याउनुहुनेछ र यसबाट धेरैभन्दा धेरै फाइदा लिनुहुनेछ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। फेरि आउने नयाँ प्रोडक्टको बारेमा नयाँ भिडियोको साथ यहाँहरू समक्ष आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। र फेरि पनि भन्न चाहन्छु, जसले यो डिएक्सन वर्ल्डवाइड च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भएको छैन उहाँहरूले पक्कै पनि गरिदिनु होला र नजिकैको बेल आइकन पनि दबाइदिनु होला ताकि नयाँ आउने सबैभन्दा पहिलो भिडियो यहाँहरू समक्ष पुगोस्। र यति भन्दै सबैजनालाई thank you so much अन्तिमसम्म रहनुभएकोमा। गुड मर्निङ डिएक्सन, जय नेपाल, जय DXN, thank you so much.